नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारा सभामुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सभामुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेरे चोर देश चोर, देश चोर, देश चोर। सेरे चोर देश चोर, देश चोर, देश चोर। आदरणीय साथीहरू,
मोबाइलको फ्ल्यास पनि बाल्नु होला, सबै साथीहरूले मोबाइलको फ्ल्यास बाल्नु होला।
आदरणीय साथीहरू, हामी यति बेला आन्दोलनमा छौँ। यो आन्दोलनको हाम्रो सुरुवात मात्रै हो। सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आज हामीले नेपाल सरकार कहाँ छन्, यो यति बेला देशमा ठुलो सङ्कट भइरहेको छ। जयसिंह धामी जस्ता हाम्रा नेपाली नागरिक भारतीय सेनाले मारिरहेका छन्। यति बेला हाम्रा नेपाल सरकार कहाँ छन् भनेर हामीले राष्ट्रिय युवा सङ्घले खोजी गरिरहेका छौँ। सरकार कहाँ छ? यति बेला कोभिडले धेरै मान्छेहरू मरिरहेका छन्। खोप कहाँ छ? सरकार कहाँ छ? यति बेला सरकार कहाँ छ भन्दा यो देशमा फेरि पनि अफगानिस्तान जस्तो बनाउनको निम्ति एमसिसी पास गर्ने, अमेरिकन सेना यो देशमा ल्याउनको निम्ति आतुर भएर सरकार लिइरहेको छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला यो पुस्ता हामी राष्ट्र र राष्ट्रियताको निम्ति लड्ने बेला भएको छ, जाग्ने बेला भएको छ। सबै साथीहरू यो कार्यक्रम मार्फत हामी यति बेला यो देशको निम्ति मर्न पनि तयार हुनुपर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रा केही साथीहरू घाइते भएका छन्। म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तिमी पनि नेपाली जनताका छोराछोरी हौ। भोलि तिमी आज नेपालीका छोराछोरीलाई लठी बर्साएका छन्, तिमी भोलि अमेरिकी सेनासँग लड्न सक्छौ? तिमी भोलि अमेरिकाको सेनासँग लड्न सक्छौ भने त्यो आतुर हुनुहोस्। नत्र भने नेपाली छोराछोरीका हामी दाजुभाइलाई गरेर घाइते बनाएर यो प्रहरी अधिकृत जो छ डिएसपी जसको नेतृत्वमा यहाँ आज हाम्रा साथीहरूलाई दमन भएका छन्, हामीले हिसाब किताब राखेका छौँ। तिमीलाई हामीले कसरी यो ठाउँमा ल्याएका हौँ, तिमीलाई भोलिका दिनमा तिम्रो भविष्य के हो भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो आन्दोलन हाम्रो सुरुवात हो, अन्त्य होइन। योभन्दा सशक्त आन्दोलन गर्ने बाचा गर्दै म यो कार्यक्रम यही समापन गर्ने घोषणा गर्छु। धन्यवाद।